तपाईले हजार परीक्षा दिनु किन नपरोस्, तपाई हजार ठाउँमा बयान दिनु किन नपरोस्, यदि तपाई चोखो र पवित्र हुनुहुन्छ भने दुनियाँको कुनै पनि तागत, कुनै पनि माइकलालले रवि लामिछानेको बालको खाल उतार्न सक्दैनन्। भयो भने बाइज्जत रिहा भएर हात हल्लाउँदै मुस्कुराउँदै लाउड स्पिकरमा बोल्दै उनी बाहिर आउनेछन् र संसद भवन सिधै छिरेर गगन थापालाई ललकार्नेछन्। कुरा सिधा छ।
होइन।
हिरासतमा पनि जेल भनिदिन्छन्, नबुझ्ने मान्छे कति छन् कति छन् होइन, कानुनी प्रक्रिया नै थाहा नहुनेहरू पनि अजासु अति जान्ने सुन्ने भएर मिडियामा बकबक गरिरहेको मैले देखेको छु।
ए हो।
ढल्काएर आउँछन्।
ए फुलमाला ढल्काएर आउने पनि सम्भावना छ रवि लामिछाने।
अझ त्यो त दुवै रहन्छ नि, किनभने प्रमाणित हुनु पर्यो नि त। तपाईँलाई मैले अभियोग लगाइदिएँ, तपाईँ प्रमाणित हुनु भएन भने त तपाईँले सफाइ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरोलाई दुवै अर्थमा बुझ्नु पर्यो। यसलाई डाइलेक्ट्रिक मेटेरियलिजम अथवा द्वन्द्वात्मक भौतिकवादी तरिकाले बुझ्दाखेरि अदालतमा केस दर्ता हुनु भनेको दोषी प्रमाणित हुनु पनि हुन सक्छ, नहुन पनि सक्छ। निर्दोष भए बाइज्जत रिहा हुने एउटा अवसर पनि हो, किनभने अदालतले भोलि उहाँलाई प्रमाण पुगेन भनेर अथवा कुनै पनि कन्डिसनमा बाइज्जत रिहा हुने एउटा अवसर पनि हो यो।
ए रिहा हुन पनि सक्छन् होइन, सफाइ पनि पाउन सक्छन्।
एक दायर गर्नै पाएको छैन, फैसला भए जस्तै अब रवि लामिछानेको सांसद पद खुस्किसक्यो, उनी निलम्बनमा परे, उनको राजनीतिक पोलिटिकल करियर ध्वस्त भयो भन्ने अतिवादी तरिकाले पनि प्रचार भयो। यो डिसइन्फर्मेसन वा मिसइन्फर्मेसनको तह थियो त्यो। अर्को
यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
यति बेला आज रवि लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटा कसुरमा चाहिँ जिल्ला अदालत कास्कीमा चाहिँ सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको भन्ने कुरा आयो। कतिपयलाई अब समर्थक शुभेच्छुकहरूलाई त सरकारी वकिल कार्यालयले नै जसरी लीला बल्लभ अधिकारीको मुद्दा चलेन त्यसरी नै रवि लामिछानेको पनि मुद्दा चल्दैन, मुद्दा नचलाउन सक्छ, प्रमाण पुगेन भन्न सक्छ सरकारी वकिल कार्यालयले भन्ने त्यो आशा अपेक्षा थियो, त्यो निराशामा परिणत भयो। यो मुद्दा दर्तालाई कसरी हेर्न सकिन्छ पुण्य सर, ठ्याक्कै भनिदिनुहोस् त।
अब यहाँ दुईटा कुरा छ। एकातिर रवि लामिछाने विरुद्ध एउटा लामो अनुसन्धानपछि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध, यो तिनवटा कसुरमा उहाँको बारेमा अनुसन्धान भइरहँदा दुई खालको सनसनी थियो।
हो, तीनवटा कसुरमा।
एउटा मुद्दा दायर गर्नै पाएको छैन, फैसला भए जस्तै अब रवि लामिछानेको सांसद पद खुस्किसक्यो, उनी निलम्बनमा परे, उनको राजनीतिक पोलिटिकल करियर ध्वस्त भयो भन्ने अतिवादी तरिकाले पनि प्रचार भयो। यो डिसइन्फर्मेसन वा मिसइन्फर्मेसनको तह थियो त्यो। अर्को यो
होइन, उनी पूर्वपक्षमा जेल चलान भयो भने त सांसद पद निलम्बन हुन्छ होइन, मुद्दा चल्दैमा अहिले निलम्बन भएको
अहिले पनि एक प्रकारको निलम्बन जस्तै त हो, उहाँ भित्र हुनुहुन्छ होइन।
हो,
निलम्बन भनेको तत्काल त्यहाँ चुनाव गर्ने भने होइन नि त। जस्तो
तर सेवा सुविधाबाट वञ्चित हुने, त्यहाँ उपस्थिति नरहने।
टोपबहादुर रायमाझीको पनि पद निलम्बनमा छ, तर त्यहाँ चुनाव त भएको छैन। त्यस कारणले गर्दाखेरि पहिला कानुनी प्रक्रिया राम्रोसँग बुझ्नु पर्यो। सरकारी वकिलको कार्यालयमा प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन बुझायो, त्यो आधारमा जिल्ला प्रहरी कार्यालयको जुन अनुसन्धान छ सबैतिरको अनुसन्धानको आधारमा राय मसुरा लिएर त्यो आधारमा अहिले मुद्दा दर्ता भयो। के को भन्दा सहकारी ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण।
हो।
अब सम्पत्ति शुद्धिकरण आदि इत्यादिमा मुद्दा दर्ता हुनासाथ फैसला भए जस्तो होटेट्याउले आकाश थाम्ने खालको प्रोपोगान्डा पनि गर्नु भएन।
ए अहिले जेल गइहाल्यो भनेर खुसी हाल्यो पर्ने रवि विरोधीहरू भोजभतेर गरिहाल्नु पर्ने स्थिति होइन।
तरिका एउटा कुरो यहाँ त के छ भने हिरासतमा पनि जेल भनिदिन्छन्, नबुझ्ने मान्छे कति छन् कति छन् होइन, कानुनी प्रक्रिया नै थाहा नहुनेहरू पनि अजासु अति जान्ने सुन्ने भएर मिडियामा बकबक गरिरहेको मैले देखेको छु।
ए हो।
अर्को अतिवादी तर्क चाहिँ के थियो भने होइन मुद्दै लाग्दैन, केही पनि हुँदैन, लीला बल्लभ अधिकारीको जस्तै पेन्डिङ हुन्छ भनेर। तर वास्तवमा यो पनि एउटा हाइपोथेटिकल कुरा थियो, ओभर कन्फिडेन्ट पाल्नु हुँदैन। र यसमा फेरि म तपाईँलाई भन्नै पर्छ कि सुरुमा रासोपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले सडकमा बुरुक बुरुक उफ्रिनुभयो। सायद रासोपाको कार्यकर्ताले यस ढङ्गले डेमोन्स्ट्रेसन नगरेको भए उहाँलाई कानुनी रूपमा अलिकति सहयोग हुन्थ्यो कि, सजिलो हुन्थ्यो कि। तर पनि फेरि कुरा के छ भने यसमा रविजीलाई दोहोरो मौका छ। एउटा, उहाँले घोषणा गर्नुभएको थियो म माथि छानबिन होस्, गगन थापा गनगन खनगन धेरै नगर्नुहोस्, म माथि छानबिन गर्नुहोस्, किनभने उहाँले गगन थापामाथि पनि अनगिन्ती आरोपको थुप्रो लगाउनु भएको थियो। गगन थापा 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्छन्, नम्बर 1। नम्बर 2, गगन थापाले कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग रकम लिएका छन्, करोडौँ रुपियाँ आदि इत्यादि टाइपको। र एमसिसीको विषयमा पनि उहाँले झाको झार्नु भएको थियो। अब त्यसको बदला भावस्वरूप गगन थापा एग्रेसिभ भएर आए, आरजु म्याडम एग्रेसिभ भएर आउनुभयो, त्यो आफ्नो ठाउँमा थियो। यो एक खालको टग अफ वार, जोगाको लडाइँ, गाँड कोराको भुँडी फोराफोर थियो। र यस बिचमा फेरि उहाँलाई एउटा मौका के आयो रविजीलाई भने अब हमेसाको लागि सहकारी ठग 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 ठग, सङ्गठित अपराध गर्ने आदि इत्यादि, पैसा कमाउने, राजनीतिक दोहन गर्ने, नेपाललाई कमजोर बनाउने, नयाँ भ्लादिमिर जेलेन्स्की भन्ने आरोपलाई धोई पखाली गर्ने एउटा उपयुक्त अवसर मौका पनि उहाँले पाउनुभयो। अब उहाँले भने बमोजिम, उहाँले माग गरे बमोजिम उहाँ दोषी ठहर्नु हो भने स्वभावतः जेल जाने अवस्था हो, निर्दोष भए बाइज्जत रिहा हुने एउटा अवसर पनि हो। किनभने अदालतले भोलि उहाँलाई प्रमाण पुगेन भनेर अथवा कुनै पनि कन्डिसनमा बाइज्जत रिहा हुने एउटा अवसर पनि हो यो।
ए रिहा हुन पनि सक्छन् होइन, सबै पनि पाउन सक्छ।
यदि यसलाई कानुनी तरिकाले उपयोग गर्यो भने, म सुन्दैछु नेपालका टप वकिलहरू जस्तो सुशील पन्त लगायत नेपालका सबभन्दा टप मोस्ट सेलेक्टिभ वकिलहरू जसको फी तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ, करोडौँ करोड खर्च गरेर ती एकेमणिजी त मिडियाको काबिल हो, साँच्चै कोर्टमा ट्रायल गर्नको लागि काबिल वकिलहरूको एउटा काफिला नै खडा गरिएको भन्ने कुरा मैले बुझेको छु।
10 जना काबिल वकिलहरू रविको पक्षमा हुनुहुन्छ, एकेमणि नौपाने सहित अरू थुप्रै हुनुहुन्छ।
खैर एउटा कुरा के छ भने अब चाहिँ रविजीलाई सजिलो हुने भयो बरु, किनभने मुद्दा दायर भइसकेपछि अब उहाँलाई जमानतमा सामान्य धरौटीमा छोड्ने या उहाँलाई पूर्वपक्षमा पठाउने भन्ने थुनचेक बस होला, त्यो हुनै बाँकी छ, आज भइसकेको छैन।
हो
जे होस् मुद्दा फाइनली दर्ता भएको छ तपाईँले भने जस्तो, र उहाँको सम्पूर्ण सम्पत्ति जीवी छवि र रविको सम्पूर्ण सम्पत्ति जफत गर्नुपर्ने भनेर सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेर, अब सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दा वा माग दाबीलाई अदालतले सदर गर्छ भन्ने पनि छैन होइन।
हो
कतिपय मुद्दाहरू त भ्याकेटमा गएर उल्टाइएका पनि छन्।
हो।
जस्तो म सुन्दैछु दुर्गा प्रसाईले आफू क्यान्सर रोगी भएको कुराको मिथ्या कृत्य कागज बनाए भनेर कतिपयले भनिरहेका छन् र त्यो आधारमा सिआइबीले उनी नक्कली क्यान्सर बिरामी हुन् भनेर मेडिकल काउन्सिलमा उजुरी दिएर भोलि त्यो कागज उनी वास्तवमा भन्ने भने अब सिक्स प्याक बनाउन लागेका छन्, जिम गर्न थालेका छन्, उनी कसरी क्यान्सर रोगी भनेर उजुरी दिएर यदि उनले ढाँट कुरा गरेर अदालतलाई धोखामा राखेर नक्कली क्यान्सर बिरामीको कागजको खोस्टो देखाएर छुटेका हुन् भने उनी विरुद्ध भ्याकेटमा पनि जान सक्छ अथवा जुडिसियल रिभ्यू सर्वोच्च अदालतमा फेरि सिआइबी जान सक्छ भन्ने कुरा पनि आइरहेछ। खैर हामी रवि लामिछानेजीको कुरा गर्दैछौँ।
रवि लामिछाने विषयमा कुराकानी गर्दा चाहिँ पुण्य सर के भयो भने रवि लामिछानेकी पत्नी निकिता पौडेललाई पनि अब जिल्ला सरकारी वकिल कार्यालय कास्कीले चाहिँ जिल्ला अदालतमा मुद्दा हाल्दाखेरि उनलाई पनि प्रतिवादी बनाइएको भन्ने कुरा आयो, किनभने पौडेलको पनि सम्पत्ति जफत गर्ने प्रयोजनको लागि प्रतिवादी बनाइएको भन्ने कुरा आयो। यो के हो अब?
के भएको छ यो?
यो अब नागरिक न्युज.com नागरिक नेटवर्कमा आएको, तपाईँलाई यो देखाइदिउँ, स्क्रिनसटै देखाइदिउँ।
ए होइन, के अब त्यसो भए ठिक छ ठिक छ। निकिता पौडेललाई पनि
रवि पत्नी निकितालाई पनि बनाइयो प्रतिवादी भन्ने न्युज हो हो।
भनेपछि सम्पत्ति शुद्धिकरणमा उनलाई पनि तानेको अवस्था होला, किनभने पति पत्नीको ब्याङ्क खाता दुवैलाई चेक गरेको छ र 28 करोड 91 लाखको उनीहरूको ब्याङ्क कारोबार देखाइएको, ब्याङ्कको ट्रान्जेक्सन देखाइएको भन्ने कुरा छ।
मान्छे उनी पनि पक्राउ पर्ने भयो,
होला, प्रतिवादी बनाइएको हुनसक्छ, किनभने यसलाई नर्मली होइन, सुन्नु न, पक्राउ पर्न सक्छन्, यसलाई नर्मली नै हामीले लिनुपर्छ, किनभने यस्तो प्रक्रियामा पति पत्नीलाई प्राय संयुक्त खाता छ, जोइन्ट भेन्चरमा काम गरेको छ भने अभियुक्त प्रतिवादी बनाउनु अस्वाभाविक होइन।
मान्छे उनी पनि पक्राउ पर्ने भयो। अब
तर सवाल के भने मुद्दा दर्ता हुने बित्तिकै त्यो अपराधी करार हुने, त्यो भ्रष्ट भइहाल्ने, त्यो पतित भइहाल्ने भन्ने भएन, किनभने तथ्य र प्रमाणको आधारमा भोलि दुधको दुध पानीको पानी छुट्याइन्छ। कसुरदार हो भने तथ्य र प्रमाणले प्रमाणित गरिदियो भने जेल जाने अवस्था र कानुन बमोजिम बिगो जरिवाना सजाय भोग्नुपर्ने अवस्था आउँछ। यदि कसुरदार होइन, कहीँबाट प्रमाणित भएन भने फुलमाला ढल्काएर आउँछन्।
ए फुलमाला ढल्काएर आउने पनि सम्भावना छ रवि लामिछाने।
अझ सिर्फ त्यो त दुवै रहन्छ नि, किनभने प्रमाणित हुनु पर्यो नि त। तपाईँलाई मैले अभियोग लगाइदिएँ, तपाईँ प्रमाणित हुनु भएन भने त तपाईँले सफाइ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरोलाई दुवै अर्थमा बुझ्नु पर्यो। यसलाई डाइलेक्ट्रिक मेटेरियलिजम अथवा द्वन्द्वात्मक भौतिकवादी तरिकाले बुझ्दाखेरि अदालतमा केस दर्ता हुनु भनेको दोषी प्रमाणित हुनु पनि हुन सक्छ, नहुन पनि सक्छ, दोषी हुन पनि सक्छ। दोषी भयो भने जेल सजाय पाउने, सम्पत्ति जफत हुने आदि इत्यादि होला। निर्दोष भयो भने बाइज्जत रिहा भएर हात हल्लाउँदै मुस्कुराउँदै लाउड स्पिकरमा बोल्दै उनी बाहिर आउनेछन् र संसद भवन सिधै छिरेर गगन थापालाई ललकार्नेछन्। कुरा सिधा छ।
होइन, अब रबिविरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड अब कति 89 लाख बिगो मागदाबी सहित अदालतमा मुद्दा दायर गरेको भनिएको र हो
बिगो त्यति हो, जरिवाना पनि हुन्छ त्यहाँ फेरि। हेर्नुहोस् है, अदालतले फैसला गर्दा।
अब त्यति नै भरपाई गर्ने भन्ने नै हो बिगो मागदाबी भन्ने। अब मैले भन्नु खोजेको चाहिँ जस्तो यो सङ्गठित अपराधका विषयमा जसरी कान्तिपुर न्युज आयो, त्यसपछि चाहिँ अब रवि लामिछाने पत्नी निकिता पौडेलले त्यत्रो सम्पत्ति छ र तेरो मलाई पनि सापट दे भनेर बाबाले फोन गरेको कुराहरू, अनि त्यसपछि 4 करोडको घरमा बसेका छौँ हामीले, अहिले पनि किस्ता तिर्दैछौँ, कसरी त्यत्रो सम्पत्ति हुन्छ, बरु त्यत्रो ट्रान्ज्याक्सन कसरी देखिन्छ ब्याङ्क खातामा, कसरी हाम्रो त्यत्रो पैसा हुन्छ, त्यत्रो पैसा छ छैन भनेर बरु मिडियाहरूले मलाई सोद्धा नि हुन्थ्यो, म आफै भनिदिन्थेँ भन्ने कुराहरू आएको थियो। यो विषयलाई उहाँले जसरी खण्डन गर्नुभएको थियो नि, अहिले त अदालतमा त्यो मुद्दै दर्ता भयो, कसरी हेर्नुहुन्छ यो रवि लामिछाने पत्नी निकिताले खण्डन गरेको विषयलाई कसरी हेर्नुहुन्छ?
अब मिडिया प्रोपोगान्डा हेर्दा, खास गरी कर्पोरेट न्युज मिडिया हेर्दाखेरि मानव देशभरिका सबै अरब खरब पैसा रवि लामिछानेकैमा थुप्रिएको छ जस्तो इम्प्रेसन हुन्छ। अब निकिताजीले आफ्नो बुवाको हवाला दिँदै तिमीसँग त त्यति धेरै धन रहेछ, धन कुबेर भइछौ, भाव यो छ, भाषा यो नभए पनि ए छोरी मलाई पनि अलिअलि सापट देऊ न भनेर गोपीकृष्ण मुभिजका तत्कालीन प्रमुख उद्धव पौडेलले उनको छोरी निकिता पौडेललाई फोन गरेको भन्ने कुरा आएको छ। अब 4 करोडको घरको किस्ता तिर्दै गरेको सफाई पनि उनले दिएकी छिन्। यद्यपि यसलाई एउटा मिडिया ट्रायलको रूपमा भन्दा पनि आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई प्रकट गर्ने कुरा हो। तपाईँलाई यति भन्छु कि चाहे जेसुकै होस्, तपाईँले 1000 परीक्षा दिनु किन नपरोस्, तपाईँ 1000 ठाउँमा बयान दिनु किन नपरोस्, यदि तपाईँ चोखो र पवित्र हुनुहुन्छ भने दुनियाँको कुनै पनि तागत, कुनै पनि माइकलालले रवि लामिछानेको बालको खाल उतार्न सक्दैनन् यदि उनी चोखो छन् भने। होइन, रवि लामिछाने फस्या छन् भने, रवि लामिछानेले गल्ती गरेका छन् भने दुनियाँभरि आन्दोलन भए पनि, दुनियाँको तागत खनिए पनि, उनलाई बचाउन लागे पनि भगवानको कृपा अथवा भगवानको इन्साफ, डिभाइन जस्टिसले उनलाई दोषी ठहराउँछ र उनी यही लोकमा पनि परलोकमा पनि उनले सजाय भोग्छन्। म यति कुरामा क्लियर छु कि मेरो त आफन्त पनि हो होइन, अस्ति म भेट्न पनि जान खोजिरहेको थिएँ, हाम्रो फ्यामिलीको बिचमा कुरा पनि हुन्छ उहाँको विषयमा, किनभने हामी नाता नातामा छौँ होइन।
ए हो हो
रवि लामिछानेले आत्तिनुपर्ने अवस्था छैन। अब जहाँसम्म फोटोको कुरा छ, अब फोटो काण्ड अस्ति भर्खर आयो, यहाँनिर कसले त्यो मिडिया ट्रायल गर्यो, यो चाहिँ महत्त्वपूर्ण हो।
हो
ए रवि दाई, रवि दाई कहाँ हुनुहुन्छ रवि दाई, ए गर्दै एउटा हाउडे गएर त्यहाँ फोटो खिचेर बाहिर प्रचार गरेर एउटा लामो घाँटी भएको मान्छेले त्यसलाई अनावश्यक प्रोपागान्डामा लगेर रविजीलाई त्यहाँ घाटै गरेको छ त्यसले, किनभने त्यो मिडिया ट्रायल बिल्कुल बेबुनियाद, अनुचित लाभ लिने खालको र वाहियात थियो। यहाँ चाहे युट्युबको कभरमा आएका मान्छे हुन्, चाहे सामाजिक अभियन्ताको कभरमा आएका कुनै पनि मान्छेले यदि यो विषयमा मिडिया ट्रायल गर्छन्, म त यति पनि भन्छु कि यदि रवि लामिछाने निकट भएकै मान्छेले पनि यो मिडिया ट्रायलको लागि प्रभोक गरेका छन् भने यिनीहरूलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ। किनभने भोल्तियरले, विश्वप्रसिद्ध दार्शनिक भोल्तियरले कुनै समयमा भन्नुभएको थियो, हे भगवान् मलाई मेरा मित्रहरूबाट बचाऊ, शत्रुहरूलाई त म राम्रोसँग चिन्छु, शत्रुको हुलियामा भित्र शत्रुको हुलिया लुकाउने, बाहिरबाट मित्रको मास्क लगाएका, मुखुन्डो लगाएकाहरू मेरा सबभन्दा ठुला शत्रु हुन्। अहिले तपाईँले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेलाई आपत विपत पर्दा कोही बोल्दैन। बरु त्यो एउटा भाइ रहेछन् नक्कली रवि लामिछाने जस्तो, ती भाइले चाहिँ टिकटक बनाएर रवि लामिछानेको पक्षमा माहौल तयार गरेर देख्छु। उनको पार्टीको 54 सदस्य नबनेकाहरूले पनि साथ दिएको देख्छु। रवि लामिछानेको नाममा मिडियाबाजी गर्नेहरूले रवि लामिछानेलाई फसाउन खोज्दैछन्। रवि लामिछानेका यी सबै विरोधी हुन्। यही निकोलस भुसालले पनि रवि लामिछाने जतिखेर गृहमन्त्री थिए, यो रवि लामिछाने भनेको चोर हो है फलाना तलाई भनेर यस्तो निकृष्ट भाषा प्रयोग गरेका थिए। या त मान्छेले के शङ्का गरिरहेका छन् भने यी असली चिकित्सक डाक्टर हुन् कि के हुन्, यिनको पृष्ठभूमि र योग्यताकै विषयमा बहस गरिरहेका छन्। म सुन्दैछु उनले भोलि सरेन्डर गर्दैछन् जिल्ला प्रहरी कार्यालय कास्कीमा, र लामो स्ट्याटस पनि लेखा होलान् र उनलाई
लामो स्ट्याटस लेखाएको थियो उनले होइन?
होइन, उनले त्यहाँ एउटा कुरा चाहिँ के हुन्छ, चौतर्फी प्रहरी प्रशासनमाथि निशाना भयो, प्रहार गरियो, त्यो हिसाबले पनि मैले यो सार्वजनिक गर्न उचित ठाने भन्ने कुरा नि गर्यो। प्रहरीमाथि अलि बढी नै दबाब प्रभाव दिन खोजिएको, प्रहरीलाई चाहिँ आतङ्कित बनाएको जस्तो पनि उनले महसुस गरे हुन्। त्यसो भए
तपाईँलाई एउटा कुरा भनौँ, जानेर नजानेर दीपक बोहराका क्रियाकलापहरूले रवि लामिछानेलाई घाटा गराउँदैछ। सावधान, जानेर नजानेर, उहाँले जान्नु भएको छ छैन मलाई थाहा छैन, त्यति बुजुर्ग मान्छे हो जस्तो पनि मलाई लाग्दैन, बढी नै उपबुजुर्ग जस्तो लाग्छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने यो प्रहरीले नै यो फोटो बाहिर ल्यायो भन्ने टाइपले प्रोपोगान्डा गरिदिनु, त्यसको ब्याकफायर भयो नि त उहाँलाई। न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै रविजीलाई घाटै गरायो। अब यो चुट्ठो किसिमको मनोहर कहानी या कसले रचे? जस्तो निकोलस भुसालको विषयमा पनि उनी पानीमाथिको ओभानो भएको अवस्था हो, किनभने उनी जान्छन्, कन्ट्रोल रुममा छिर्छन्, त्यहाँ डिएसपीको कार्यकक्ष होला केही होला, त्यहाँ मोनिटरमा जो रवि लामिछानेको सिसिटिभी फुटेज छ त्यो प्रायः हेरिन्छ, हिरासतभित्रको हेर्नु पनि पर्छ, किनभने त्यहाँ अवाञ्छित गतिविधि भयो, असुरक्षित भयो भने त्यसको जिम्मेवारी प्रहरीले लिनुपर्ने हुनाले त्यो स्वाभाविक रूपमा प्रहरीको लापरवाही आदि इत्यादि भनेर हामीले जति हल्ला गरे पनि जसले गएर मोबाइलले त्यो फोटो खिचेर प्रकाशन प्रसारण गर्यो त्यसलाई छोड्दैन। र मैले सुनेसम्म 7 जना मान्छे अनुसन्धानको घेरामा छन्। अब हामीले तपाईँले यो न्युज हाल्ने तर्खर गरिरहँदा निकोलस भुसाल पक्राउ परे र अरू केही युट्युबर अथवा केही मान्छे पक्राउ पऱ्यो भने पनि आश्चर्य नमान्नुहोस्।
अब अघि मैले 27 करोड 89 लाख बिगो माग दाबी भनेको थिएँ, अब अहिले यहाँ फेरि अब कति भयो भने अर्को न्युजमा आयो, रवि लामिछाने विरुद्ध 31 करोड 26 लाख माग दाबी सहित अभियोग पत्र अदालतमा पेश भन्ने कुरा आयो। यो चाहिँ कसरी रहेछ भने यसरी बढेको भन्दा पनि यो चाहिँ कसरी रहेछ भने 31, अब यो चाहिँ कसरी रहेछ भने 27 करोड 89 लाख चाहिँ सम्पत्ति शुद्धिकरणमा र त्यसपछि 3 करोड 37 लाख चाहिँ सहकारी ठगीमा रहेछ।
बढेको बढै छ।
सहकारी ठगीमा नि उनी त्यसो भए के हो, जेलै जाने सम्भावना छ पुण्य सर?
मेरी बात से म त बेहोसै भएर लड्छु कि क्या हो, यत्रो एमाउन्ट रवि लामिछाने पनि सुन्दा आतङ्कित हुन्छन् कि क्या हो। होइन, अब सहकारी ठगी भनेको उनले जुन चेकहरू बाहिर आएको छ त्यो चेकहरूको हिसाब किताब गरेको होला। तपाईँले भने जस्तो सम्पत्ति शुद्धिकरण उनको खातामा देखिएको अस्वाभाविक कारोबार, जहाँ उनले मोहनजङ थापा भन्ने मान्छेलाई यहाँबाट पैसा पठाएको र उनले उहाँबाट पैसा फेरि यहाँ पठाएको। अब हेर्नुहोस् यी कुराहरू आएको छ। अब राजकोट हस्पिटलकै विषयमा मुकुल ढकालले खुब मिडियाबाजी गरे, म उनलाई सुझाव दिन चाहन्छु। राजकोट हस्पिटलको विषयमा चाहिँ तपाईँ पानीमाथिको ओभानो भन्ने, हामीले सुनेसम्म राजकोट हस्पिटल सञ्चालनको निम्ति करोडौँ रुपियाँ उठाइएको छ, त्यसको खास हिसाब किताब ब्ल्याक एन्ड व्हाइटमा देखाइएको छैन, जबकि त्यो टिनको बुकुरो छाप्रो खडा गर्नको लागि हस्पिटलको नाउँमा एउटा बुकुरो खडा गरिएको छ, 2-2.5 करोडमै खडा हुने ठाउँमा बीसौँ करोड चन्दाको धन्दा गरेको भन्ने कुरा छ। त्यो हस्पिटल बनाउने मेन मान्छे त तपाईँ नै भन्ने सुनेको छु, तपाईँमाथि पनि अनुसन्धान होला, दुधको दुध पानीको पानी छुट्टिएला। यता कोरोना कालमा यो जनमैत्री हस्पिटल सञ्चालन गर्ने नाउँमा पनि करोडौँको कारोबार भएको, तर त्यो पैसाको हिसाब किताब नआएको भन्ने कुरा छ। खैर, अब यो विषयहरू अहिले मैले भनिनँ, तपाईँलाई यति कुरो भने कि जेसुकै होस्, मुद्दा दायर होस्, जेसुकै होस्, यो त हुनु नै थियो नि बाबा, यो त हुनु नै थियो। रवि लामिछानेमाथि मुद्दा दायर गर्ने नै थिए, यसमा कसैले शङ्का दुविधा पालेका थिएनन्। अब बहुप्रतीक्षित कुरो के छ भने के यो सरकारी वकिलको तर्फबाट अभियोजन गरिएको मुद्दालाई अदालतले जस्ताको तस्तै सदर गर्ला कि यसलाई पुनरावलोकन गर्ला अथवा यसमा नयाँ न्यायिक निरूपण गर्ला, यो विषय हेर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले यो चुनौतीको सामना गर्ने हो, अदालती केसमा जाने हो, गइसकेपछि आफ्नो तर्फबाट सफायत दिन्छन् र यदि अदालतले होइन उनी निर्दोष छन् भनेर क्लिन चिट दियो भने खेलै खत्तम। गगन थापाले यहाँ
न त उत्सव न त रोनाधोना नै गरिरहनु पर्छ होइन, मुद्दा पर्दैमा कोही दोषी कोही अपराधी करार हुने पनि होइन।
गगन थापा होइन, रवि लामिछाने बाइज्जत रिहा भयो भने गगन थापाको डबल बाजी छ। एउटा बाजी भनेको एमसिसी यदि पास भएर अमेरिकन सेना नेपालमा छिरे भने मलाई चारपाटा मुन्नु, नागरिकता खोज्नु, सर्वस्व हरण गर्नु, थानकोट कटाइदिनु भनेर झ्याली पिटेका थिए संसदमा। अब अमेरिकन सेना ब्यान्ड बजाउँदै आयो, उनको बाल पनि भाका भएको छैन। अब चाहिँ यदि रवि लामिछानेले क्लिन चिट पायो भने यो सबै काम फेरि कल्ला गर्नुपर्छ, चारपाटा मुन्ने, पाठो झुन्डाउने अनि सर्वस्व हरण गरेर थानकोट कटाउने काम चाहिँ रविजीले फेरि गगन थापालाई गर्न सक्छन्।
ए हजुर, अब उनलाई चाहिँ अब अहिले त सूर्य दर्शनको मात्रै अब अनुसन्धान सकाएर चाहिँ प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय बुझायो र जिल्ला सरकारी वकिल कार्यालयले आइतबार अब भनौँ न आज अब जिल्ला अदालत कास्कीमा मुद्दा पेश गर्यो होइन, मुद्दा दर्ता गर्यो। अब यो त सूर्यदर्शन सहकारी पोखराको भयो। अब चितवनको सहारा चितवन छ, बुटोलको सुप्रिम छ, वीरगञ्ज पर्साको सानो पाइला छ, काठमाडौँको स्वर्णलक्ष्मी छ।
सारा पर्साको सानो पाइला,
अब यी चारवटै जिल्ला घुमाउँदा त वर्ष दिनै नाग्छ क्या हो रवि लामिछाने
सुन्नु न, अब सानो पाइलाको कुरा गरौँ, स्वर्णलक्ष्मीको कुरा गरौँ या सहारा सुप्रिम जसको कुरो गरे पनि अहिले त कास्कीबाट उनमा मुद्दा दायर भएको यस्तो हो, आत्तिनु पर्दैन।
सहारा सुप्रिमको
किन आत्तिनु पर्दैन भने
नजिर बस्छ नि, सफाइ दियो भने होइन, मान्यो कास्कीले सफाइ दियो, सहकारी ठगीले सफाइ दियो भने त कास्कीमा छैन भने उता पनि कसरी हुन सक्छ?
होइन तपाईँलाई एउटा कुरा थाहा छ, इच्छाराज तामाङ आज 8 वर्ष भयो यही काण्डमा पक्राउ परेको। सुधीर बस्नेत पनि करिब करिब 10 वर्ष 8-10 वर्ष पक्राउ परेर छुटेका छन्। तर एउटा नजिर चाहिँ के बसाल्नुपर्छ भने जीविरहेका छन्, आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, उनको सारा सम्पत्ति जफत गर्ने भनेर अगाडि बढिरहेको छ। यसको मुख्य अभियुक्त जीवी राईलाई ल्याएर अब मुद्दाको अभियोजन गर्नुपर्छ र यिनका नाममा
होइन, जीवी राईले नल्याइकन त रविलाई त दोषी निर्दोषी ठहराउने मिल्दै मिल्दैन भन्छन्।
होइन।
खोइ रविलाई जीवी राई ल्याउनु पर्दैन पहिला, खोइ सरकारले ल्याउन सक्या?
यस्तो हामी कोर्टको कुरामा होइन, मेरो सरकार भन्दा पनि त्यो तपाईँको पनि हो, नेपाल सरकार हो, हामी सबैको हो।
तपाईँको सरकारले खोइ जीवी राईलाई खोज्न सक्या?
कोर्टको कुरामा हामीले मिडिया ट्रायल गर्नु हुँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने अब जीवी राईको प्रेमिका भनिने पछाइको नाममा, लीला पछाइको नाममा अहिले 28 करोडभन्दा बढीको सम्पत्ति लुकेको भन्ने देखियो।
लीला पछाइ
तपाईँलाई यति कुरो सजग गराउन चाहन्छु कि जे होस् यो मुद्दाको निरूपण निपटारा अब हुन्छ, अदालतमा पुगेको छ। सम्मानित अदालतमा विश्वास गरौँ, जो न्यायको मन्दिर हो, भगवान रूपी न्यायाधीशमा पनि विश्वास गरौँ। किनभने तपाईँलाई म भन्छु, 10 स्पेक जराथुस्ट्रका लेखक फ्रेडरिक नित्सेले भन्नुभएको थियो, सबभन्दा ठुलो अदालत त माथि छ।
हो, भगवानको अदालत होइन, भगवानको
होइन, उहाँ भगवान्मा विश्वास गर्नुहुन्न थियो, माथि छ भनेको जनताको अदालत।
ए जनताको अदालत। मान्छे तपाईँको
हामी चाहिँ भगवान्को अदालतमा पनि हामीले बिलिभ गऱ्यौँ। जे होस्, हामीले रवि लामिछानेलाई कस्तो रूपमा देख्न चाहेका छौँ, भोलि कस्तो भएर आउनुहुन्छ त्यो हेर्दै जाउँ। Let's see.
मान्छे तपाईँको आफन्त मान्छे पनि हो रवि लामिछाने, त्यो हिसाबले तपाईँ अब छिट्टै रवि लामिछाने भेट्न पनि जानुहुन्छ। र अर्को कुरा, तपाईँ आफ्नो मान्छे भएको हिसाबले गल्ती गरेको छैन होला भन्ने हिसाबले त्यो आशावादी भएर उनी सफाइ पाएर रिहा हुने कुरामा पनि ढुक्क हुनुहुन्छ।
होइन, म आफ्नो मान्छे भन्दैमा अनावश्यक कन्सेसन दिनुपर्छ, कानुनबाट छुट दिनुपर्छ भन्दिनँ। जे होस्, उनीमाथि आग्रह पूर्वाग्रह नराखिकन तथ्य र प्रमाणको आधारमा यदि दोषी ठहरिए, उनले माग गरेका छन् जेल सजायको, बिगो जरिवानाको, यदि निर्दोष भयो भने चाहिँ उनी बाइज्जत रिहा भएर हाँस्दै खेल्दै आउनेछन्।
फुलमाला लगाउन जानुहुन्छ तपाईँ, फुलमाला लिएर जानुहुन्छ तपाईँ,
अब त्यो बेला के हुन्छ हेर्दै जाउँ न। अहिले त्यति हाइपोथेटिकल परिकल्पना नगरौँ।
फुलमाला लिएर। हस्, महत्त्वपूर्ण सम्पर्क।
अब मेरो त आफन्त हो, फुलमाला आदि इत्यादि अबिर जात्रा परिवारमा सधैँ भइरहेको छ। Thank you.
हस्।